भयो हाम्रो अबको युके टुर। हेलो, तिमी पनि जाने हो कि? अलमोस्ट 21 दिनको टुर छ। सबै केटाहरूको भयो भने केटाहरूको चाहिँ 8 दिन। उनीहरू फर्केपछि हाम्रो चाहिँ बिजनेस ट्रिप सकेपछि प्लेजर ट्रिप सुरु हुन्छ त्यसपछि। यसपालि absolutely business with pleasure trip. जहिले पनि बाहिर जाँदाखेरि के छुट्या के छुट्या जस्तो। यो टिममा एटलिस्ट हामीले half an hour spare time त राख्नै पर्छ। दुईपल्ट त इन्टरनेसनल फ्लाइट छुटाइसक्यौँ हामीले, गिनेज वर्ल्ड हाल्ने हो। एज युजुअल सब काम सिद्धिएपछि बल्ल झन्डै झन्डै यहीँ पनि फ्लाइट छुट्नु लागेको थियो आज। ओके, हाम्रो वाहन। सेल्फी टाइम भइरहेछ। सो यसपालि चाहिँ अलिक हिँड्या हिँड्या नै हुन्छ होला। हामी यहाँबाट युकेको सो सिद्ध्याउँछौँ। युकेको यो 30th र 31st मा चाहिँ दुईवटा सो सिद्धिन्छ हाम्रो। त्यसपछि 4thमा हाम्रो साथीहरू चाहिँ ब्याक टु काठमाडौँ। अनि यसपालि अलिकति बिजनेस विथ प्लेजर हामी दुईजना अमिरहरू म चाहिँ युरोपतिर लाग्छु होला। हाम्रो आइटिनरी चाहिँ रोम, त्यहाँबाट भेनिस, ग्रिस, लास्ट हामी एथेन्सबाट काठमाडौँ आउँछौँ होला। सो अलिकति सेम टाइममा प्रोग्रामहरू पनि सकिन्छ र अलिकति हलिडे पनि मनाउन पाउँ भनेर। अर्ली मर्निङ फ्लाइट चाहिँ यही एउटा तनाव। Finally landed Qatar, first destination. Swimming खेल्दै आयो क्या?
यो याद आयो
उल्टो। अस्ति हाम्रो फ्लाइट छुट्दाखेरिको एउटा इन्सिडेन्ट त्यही सम्झेर हाँसिरहेको। Time pass.
अब 5 आइपुग्ला।
हेलो, नमस्ते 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 भाउजू, फाइनली।
फाइनली, ल welcome छ।
Thank you भाउजू, thank you. Good to see you. Thank you, thank you.
Finally.
Hello. डेस्टिनेसनमा पुगेको छु, फर्स्ट डेस्टिनेसन।
फर्स्ट मर्निङ भनेर खासै राम्रो सुताइ भएको छैन। त्यो थाकेपछि झन् निन्द्रा नआउने रहेछ। एटलिस्ट हिजो चाहिँ सब गोलमाल भएको कारणले आज चाहिँ ब्रेकफास्ट पहिले गरिदिइहालौँ। आफ्टर ब्रेकफास्ट फेरि एकछिन चाहिँ रेस्ट गर्छ होला। लन्च सन्च खाइयो, अब जाउँ। तर मान्छे भएपछि जान्छु। डे सेकेन्ड, आज चाहिँ अलिकति फ्रेस भएको छ, सुत्न पाएँ हिजो। फर्स्ट नाइट त त्यही हो, ट्राभलिङमा के नमिलाए के नमिलाए जस्तो भइरहेको हुन्छ। अब अहिले चाहिँ मर्निङ वाक, 11 बजे मर्निङ वाक। अब आज एक दिन हाम्रो सो नभएको दिन, फुल हलिडे मुडमा के कहाँ रे त, स्टोनहेन्जतिर साइट सिइङ।
स्टोनहेन्ज।
यहाँ दाइ जुन हजुर।
ए, त्यो? उता साइडको?
हजुर।
ढोका खोइ त?
त्यो चाहिँ हाम्रो ब्रिटिस आर्मीहरूको एरिया रहेछ। हाम्रो एकजना नेपाली भाइ, नेपाली खाना मिठो खाइयो। जाउँ, let's go. अहिले यो के अरे स्टोनहेन्ज भन्ने ठाउँमा आइपुगेका छौँ हामी। एउटा साइट सिइङ पोइन्ट रहेछ यो।